यो हो Filmy Party TV entertainment corner.
Filmy Party हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु भीमसेन अधिकारी, क्यामेरामा इस्माइल हुनुहुन्छ। यति बेला हामी अनामनगरमा छौँ र यो चिसो चिसो मौसममा छौँ र यति बेला हामीसँग कुराकानी गर्नको लागि निकै नै चर्चित कलाकार, पुराना कलाकार पनि हुनुहुन्छ। त्यसो त हामीले सशस्त्र कार्यक्रमहरूमा उहाँलाई धेरै देखिरहेको र पछिल्लो समय गीत सङ्गीतमा पनि धेरै सक्रिय हुनुहुन्छ। गीत सङ्गीतमा आफै पनि खेल्नुहुन्छ र डिरेक्सन पनि गर्नुहुन्छ। यी यावत पाटो त उहाँको छँदैछ, योभन्दा अरू पाटो पनि छ भनेर मैले अघि अफलाइन कुराकानीमा गरेको थिएँ होइन। अब के छ त्योभन्दा अरू बाहेक कुराकानी हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ। त्यो बेला चाहिँ कुराकानीको लागि शेरबहादुर डिसी मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ फिल्म पार्टीमा।
हजुर, धन्यवाद, नमस्कार।
के छ, कसरी बितिराखेको छ पछिल्ला दिनहरू बताइदिनुहोस् न।
अहिलेको दिनहरू रमाइलो तरिकाले बितिरहेको छ, किनभने हामी रमाइलो फिल्डमा छौँ, त्यसले गर्दा हामी रमाइलो पनि गर्छौँ अनि प्रायः रमाइलो पनि दिन्छौँ अरूलाई। अनि अहिले विशेष गरी अब तपाईँले भनिहाल्नुभयो, म सुरुमा प्रहरी अनुरोध, नेपाल पुलिसले बनाउने प्रहरी अनुरोध कार्यक्रममा धेरै सक्रिय थिएँ। त्यसपछि आएर तपाईँको यो समर्पण राष्ट्रका लागि जुन कार्यक्रम सशस्त्र प्रहरी बलले निर्माण गर्ने कार्यक्रम हो, त्यसमा पनि मैले धेरै समयहरू बिताएँ। र
जस्तो हामीले तपाईँको त्यो सशस्त्र प्रहरीको कार्यक्रम हेरिरहँदाखेरि हामीलाई के हामी अब धेरै पहिल्यैदेखि हेरिरहेको साँच्चै नै प्रहरी नै हो कि जस्तो लाग्थ्यो कि तपाईँलाई चाहिँ त्यो क्यारेक्टरमा गरिरहँदाखेरि त्यो के के लाग्थ्यो, त्यो अलिकति सेयर गरिदिनुहोस् न अनुभव।
होइन, अब यो कस्तो छ भने क्यारेक्टरमा भिज्नलाई त्यो गर्नै पर्ने हुन्छ र तपाईँले त त्यसरी बुझ्नु स्वाभाविकै हो। कतिपय ठाउँमा हाम्रा भित्रकै साथीहरूले पनि म भित्रको मान्छे हो कि बाहिरको मान्छे हो उहाँहरूले पनि कति थाहा हुँदैन, किनभने मैले एउटा आफ्नो क्यारेक्टर गर्ने हो। जति सीमित मान्छेहरूसँग हाम्रो भेटघाट जम्का भेट हुन्थ्यो, तर चिन्नु त सबैले चिन्थ्यो नि त। त्यसकारण यो मान्छे भित्रको बाहिरको भन्ने कुरा छुट्याउन अलिक गाह्रै पर्थ्यो, तपाईँलाई पर्नु पनि स्वाभाविक हो।
लगभग कति वर्ष भयो तपाईँ त सशस्त्र कार्यक्रमबाटै सुरुमा आउनु भएको भन्नुभयो होइन, कति वर्ष भयो फर्केर हेर्दाखेरि आज सम्झिँदाखेरि कति वर्ष भयो यो भन्नुभयो?
अब तपाईँलाई भन्नुपर्दा 2046 सालदेखि, लगभग 2046 सालदेखि कन्टिन्यू नेपाल प्रहरीले प्रहरी अनुरोध भन्ने कार्यक्रम सञ्चालन गरेको थियो। त्यो अवस्थादेखि म कन्टिन्यू छु, अहिलेसम्म छु भन्दाखेरि तपाईँ अब बुझ्नुहोस्, 46 र अहिले अब 74 आयो होइन।
तर तपाईँलाई हेरिरहँदाखेरि त्यस्तो त लाग्दैन, हामीलाई त भर्खरको लाग्छ क्या। यो खास यो मेन्टेनको राज चाहिँ के हो त?
मेन्टेनको राज चाहिँ के हो भने खुसी। म जति बेला पनि खुसी हुन्छु, सन्तुष्ट छु, आराम छु, आफ्नो काममा एकदमै ध्यान दिन्छु म।
सन्तुष्ट हुनुहुन्छ होइन?
अनि खानपिनमा पनि ठिकै छ, अनि स्वास्थ्य मेरो यस्तै हो, गड गिफ्ट भनौँ के भनौँ होइन, म अलि रोमान्टिक टाइपकै मान्छे पनि छु।
अहिले हामीले अफलाइन कुराकानीमा पनि तपाईँ रोमान्टिक हुनुहुन्छ भनेर बुझिसकेका छौँ होइन?
अनि त्यसपछि तपाईँको त्यहाँ गर्दा गर्दै फेरि सशस्त्रमा पनि आइयो, त्यहाँ पनि थुप्रै गरियो, गाना गरियो, भिडियोहरू गरियो, अनि सिरियलहरू पनि गरियो। र त्यसपछि त्यति मात्रैले पुगेन, फेरि हामी अर्को एउटा बाहिरी दुनियाँमा पनि म आएँ। तपाईँको यहाँ मेरो त्यो बेलामै मैले 55 53 सालतिर सायद मैले 57मा होला बगार बाबा फिल्म्स भन्ने मैले एउटा कम्पनी दर्ता गरेको थिएँ। त्यो कम्पनीबाट मैले धेरै आफै पनि सिरियलहरू बनाएँ, निर्देशनहरू गरेँ, नेपाल टेलिभिजनबाट आउँथ्यो। अनि जुन सिरियलहरू पनि हिटै हुन्थ्यो त्यो बेला, किनभने त्यो बेलामा धेरै च्यानलहरू पनि थिएन।
थिएन होइन?
च्यानल नभएको कारणले गर्दाखेरि एउटा एनटिभी हुन्थ्यो, प्राय मान्छेहरूले हेर्थ्यो र कार्यक्रम पनि राम्रो हुन्थ्यो। त्यसरी काम गर्दै गएँ। त्यसपछिका दिनमा फेरि अब तपाईँको यो म्युजिक फिल्डमा आइयो, जस्तै अब लोकदोहोरीहरू धेरै चले। अब त्यो बेलामा म लोकदोहोरी खेल्नेवाला थिएँ, तर म खेलिनँ। किन भन्नुहुन्छ भने त्यो बेलामा लोकदोहोरी खै यस्तो अब सिरियल खेल्ने त्यो राम्रो राम्रो अलि स्ट्यान्डर्ड अलिकति आफू राम्रो कलाकारको रूपमा जस्तो लाग्ने, अनि नाच्नु जाँदाखेरि खै नाच्नु सकेला के नाच्ने, यो केटाकेटी नाचे जस्तो खालको फिल हुन्थ्यो कि त्यो बेलामा म आएन।
अलिकति आफूलाई अलिक ठुलो सम्झियो होइन?
हेर्नुहोस्, अब हुँदा हुँदा अहिले आएर पछि चाक लागिरहेको, त्यसपछि राम्रो राम्रो आधुनिक गीतहरू पनि बन्न थाले।
अहिले चाख लागिरहेको छ, लागिराख्नु भएको छैन?
अब साथीभाइहरू जमघट भयो, यो अनामनगरमा जब अफिस खडा भयो मेरो, अनि त्यसपछि म्युजिकका कामहरू आउन थाले। काम गर्ने क्रममा आफूलाई पनि खेल्न रहर लाग्यो। म
तपाईँले अफिस भनिहाल्नु भयो, यहाँ तपाईँ खास हामी त तपाईँको अफिसकै माथि छौँ न त अहिले।
हो अफिसकै माथि छ।
दर्शकहरूलाई थाहा नहुन सक्छ के अफिस हो यो, बताइदिनुहोस् न यति बेला।
दर्शकहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। मैले अहिले अफिस त तल यहाँ यो अनामनगर हो, यो बिग मार्टको छेउमा दाहालको दैलो भन्ने ठाउँमा एक तला माथि मेरो एक्सन मिडिया भन्ने अफिस छ। त्यो अफिस मैले चलाएर बसेको छु। बगार बाबा फिल्म्स पनि छ।
अब यो एक्सन मिडिया भनिहाल्नु भयो, यो एक्सन मिडियाले चाहिँ के के गर्छ त्यो पनि बताइदिनुहोस् कस्तो खालको एक्सन चाहिँ दिन्छ?
एक्सनले सम्पूर्ण काम गर्छ। तपाईँको सिरियलहरू बन्छ, मुभीहरू बन्छ, तपाईँको म्युजिक भिडियोहरू प्रायः हामी यहाँ निर्माण गर्छौँ र कति डकुमेन्ट्रीहरू बन्छन्। तपाईँले देख्नुभयो होला मेरो कति गीतहरू, म ट्राफिक रुल्स सम्बन्धी धेरै गानाहरू बनाउँछु, जनचेतनामूलक।
गीतहरू म धेरै बनाउँछु। यातायात व्यवस्था विभाग समूहसँग सम्बन्धित रहेर, ट्राफिक प्रहरीसँग सम्बन्धित रहेर।
र तपाईँले यो भनिहाल्नुभयो, मैले तपाईँलाई फेरि त्यही पहिलाकै सशस्त्र कार्यक्रमकै पिरियडतिर लान चाहेँ कि जस्तो तपाईँले धेरै कार्यक्रम गर्नुभयो, निकै नै राम्रो कलाकार तपाईँ, निकै राम्रो भिजेर गर्नुहुन्थ्यो होइन, कहीँ तपाईँ त्यो सशस्त्रमा जान चाहेर प्रहरी बन्न चाहेर नहुनु भएर चाहिँ यो क्षेत्रमा यही क्यारेक्टरमा चाहिँ तपाईँ धेरै काम गर्नु भएको हो कि के हो थाहा, खास त्यो अलिकति पठाइदिउँ।
हजुर। होइन, यस्तो हो, खास त के भने मलाई त्यो पुलिस बन्न रहर कहिले मलाई सुरु सुरुमा के भएको थियो भन्नुहुन्छ भने, म सुरुमै या त म हिरो बन्नु पर्यो या त पुलिसको एउटा इन्सपेक्टर बन्नु पर्यो, माथिको पनि मैले सोचेको थिएन कि, किनभने मैले क्या फिल्ममा अमिताभ बच्चनहरूको पालामा अब उहाँहरू पुलिस इन्सपेक्टर भएर पुरा होइन राम्रो राम्रो काम गर्ने यस्तो यस्तो गर्नेहरू देखेको थिएँ। र मैले पनि म कि पुलिस इन्सपेक्टरै बन्छु या त म हिरो बन्छु भनेर आएको हो खास। अब हिरो त के भन्ने, म एउटा राम्रो कलाकार चाहिँ बन्न सकेँ। अब कति सके सकेन यो दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो।
तपाईँ निकै राम्रो कलाकार हुनुहुन्छ, सबै दर्शकलाई थाहा छ। तर आजभोलि चाहिँ हामीले अलिकति पातलो देखियो कि तपाईँले सिरियलमा त्यो खालको क्यारेक्टरमा भन्ने चाहिँ लागिरहेको छ मलाई चाहिँ व्यक्तिगत रूपमा, के हो खास त्यो चाहिँ अलिकति खुलाइदिनु।
त्यो पनि एकदम सही कुरा गर्नुभयो, राम्रो हो। आजभोलि तपाईँको धेरैजसो यस्तो पारिवारिक टाइपको फिल्महरू बन्न छोड्यो, सिरियलहरू बनिया कम छ अहिले। अब कमेडी टाइपको हँसाउने होइन, हँसाउने फिल्महरू बन्न थालेपछि अब कमेडी चल्न थाले।
कमेडी टाइपको बढी टेलिसिरियल नै कमेडी जनरको बढी चल्न थालेको छ अहिले होइन?
अब त्यो क्यारेक्टरमा म परेन, फेरि म अलिकति त्यो हँसाउने क्यारेक्टर माहिर खालको क्यारेक्टर मेरो अब त्यस्तो हँसाउने क्यारेक्टर नभएको कारणले मलाई त्यति
हँसाउन भन्दा पनि रुवाउन तपाईँ माहिर हुनुहुन्छ होइन? कहिलेकाहीँ त्यो रुवाउने क्यारेक्टर मात्र खेल्दा खेल्दा बोरिङ भएर अब त अलिकति हँसाउने क्यारेक्टर पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
त्यस्तो कहिले पनि फिल भएन मलाई। कति यस्तो अहिले बन्ने सिरियलहरूमा पनि धेरैचोटि साथीभाइहरूले बोलाउनु भएको थियो, कुन फिल्ममा यो कमेडीवाला सिरियलहरूको नाम लिनुभयो, मलाई त्यति खासै खासै इन्ट्रेस्ट त्यसमा लागेन।
खास इन्ट्रेस्ट नलाग्नुको पाएको चाहिँ अब के छ, त्यो आफूले गर्न सक्दिनँ भनेर हो कि अब इन्ट्रेस्ट नै नभएर हो कि खास के हो त्यो?
होइन, गर्न नसक्ने भन्ने त कुरै भएन।
कि आफ्नो पहिचान त्यो जुन तपाईँले पहिचान बनाउनु भएको छ होइन एउटा क्यारेक्टरमा, त्यो पहिचान चाहिँ गुम्छ भनेर हो कि खास के हो त्यो?
पहिचान पनि एउटा के हुन्छ भने तपाईँको एउटा वे, एउटा बाटो हुन्छ। जस्तै अहिले मैले म्युजिक फिल्डमा निर्देशन गर्छु, भिडियोहरू पनि खेल्छु, म आफै पनि खेल्छु। अब जस्तै मलाई सुट गर्ने टाइपको आधुनिक गीतहरू, राम्रो राम्रो गीतहरू पाएँ भने म गीतहरू पनि खेल्छु, आफै खेल्छु। मलाई मेरो क्यारेक्टरलाई मागे अनुसारको म खेल्छु। अब मलाई कमेडीमा खै किन खासै त्यति इन्ट्रेस्ट लाग्दै पनि लागेन, जे पाए त्यही बोल्न पर्ने क्या। मलाई अलिक दमदार टाइपको, जस यथार्थवादी कुराहरू, यस्तो यस्तो कुराहरू, त्यस्तो खालको क्यारेक्टर, बोल्ड क्यारेक्टरहरू गर्ने मेरो बानी।
मुख बङ्ग्याउन मन लागेन अझ भन्नुपर्छ होइन, हँसाउन मुख बङ्ग्याउनु पर्छ भन्छन्।
त्यस कारण मलाई त्यो अलिक मुख बङ्ग्याएर नौटङ्की नाटक मलाई त्यो फिल त्यो आउँदैन क्या खासै। त्यस्तोमा मलाई त्यो अभिनयमा जम्मु जस्तो मलाई फिलै भएन, कहिले सोचाइ आएन।
जस्तो अब तपाईँले अहिले भन्नुभयो अब म त सुरुमा हिरो बन्छु भनेर आएको, सलमान खान अमिताभ बच्चनको नाम लिनुभयो होइन, अब त्यो हिरो बन्छु भनेर आइराख्दाखेरि कलाकारिताको क्षेत्रमा त तपाईँले निकै नै नाम कमाउनु भयो, निकै नै चर्चा कमाउनु भयो, अब कहिलेकाहीँ हिरै बनेर खेलौँ भनेर चाहिँ लाग्यो कि लागेन फिल्ममा? अफर आयो कि आएन त्यो पनि खुलाइदिनुहोस् अलिकति।
होइन, त्यस्तो होइन, पहिला आएको हो, नआएको होइन। सुरु सुरुमा आए, अफरहरू पनि आए। अब तपाईँलाई यो फिल्मको
त्यो अफर आयो तर तपाईँले किन गर्नु भएन त्यो पनि खुलाइदिनुहोस् है अलिकति।
अफर आयो अनि कुरा पनि भयो, मैले धेरै लामो समयसम्म त्यसमा लागेँ पनि।
तर चलचित्रमा पनि मैले के कुनै कुनै चलचित्रमा तपाईँले देखेको छु जस्तो लाग्छ है मलाई, मैले जहाँसम्म मलाई लागेको छ।
चलचित्रमा मैले अब मेन अब हिरोकै रोल चाहिँ खेलेको छैन, साइड रोलहरू अरू क्यारेक्टरहरू गरेँ, तर मैले सिरियलहरूमा हिरोकै रोलहरू खेलेँ। मलाई सिरियलमा अब त्यो बेलामा हो त्यो चलचित्रको रोलको हिरोको रोल चाहिँ मैले खेलिनँ।
चलचित्रको हिरोको रोल अघि मैले भने त्यो कुरा गरौँ।
किन खेलिनँ भने त्यो बेलामा अब तपाईँले अहिले पनि बुझिरहनु भएको छ, कतिपय कलाकारहरूले स्टार्टिङ पिरियडमा या त उसको आफन्त हुनु पर्यो होइन, या त मसँग पैसा हुनु पर्यो।
पक्कै पनि।
मसँग न आफन्त कोही थिए मेरो, न मसँग पैसा थियो। त्यो कारणले गर्दा पनि होला सायद मैले त्यो बेलामा पाएन। नपाएपछि यस्तै रहँदा रहँदै त्यो पाटो त्यहाँनिरै बिस्तारै गयो, सिरियलतिर लाग्यो। सिरियलमा अब मैले आफै मेन मेन रोलहरू, राम्रो राम्रो क्यारेक्टरहरू निभाउनै पाएँ, म त्यसैमा रमाएँ। अब हुँदा हुँदा त्यसरी मेरो समयहरू बित्दै गयो, त्यतै रमाइयो।
अब लगभग यत्रो लामो कलाकारिताको क्षेत्र पार गरिसक्नु भएको छ, अझ निरन्तर हुनुहुन्छ, लोकगीत सङ्गीतको क्षेत्रमा पनि लागिराख्नु भएको छ, आफै धेरै काम गरिराख्नु भएको छ लोकगीत सङ्गीतको क्षेत्रमा रहेर। यो पछाडि फर्केर हेर्दाखेरि यो पल चाहिँ म कहिल्यै बिर्सिन्न है यो कलाकारिताको क्षेत्रको आजसम्म आइपुग्दाखेरि भनेर त्यस्तो कुनै पल छ रमाइलो, अब बिर्सन नसक्ने दुःखद जस्तो भए पनि त्यो दुई तिनवटा सेयर गरौँ न छ भने?
रमाइलो त अब यस्तो छ, दुःखद पनि छ त्यहाँनिर, रमाइलो पनि छ। सुरु सुरुमा अब हेर्नुहोस्, बेनी भन्ने ठाउँमा सुटिङमा गएको थियौँ, त्यो एकदमै हिट चलेकै सिरियल हो, काली गण्डकीको सेरोफेरो, तपाईँलाई याद छ होला। त्यो सिरियल गर्दाखेरि म एकदम अब फुर्ती फार्ती त्यो बेला जवानी जोस होइन, अनि के अरे काली गण्डकीको सेरोफेरोमा त्यहाँ काली गण्डकी बग्छन् क्या त्यहाँ नदी, त्यो पानी एकदम सङ्लो पानी, तलको ढुङ्गाहरू पनि देखिने है, माथि एकदम दिउँसो घाम लागिरहेको थियो।
न त अहिले पनि जवानी नै हुनुहुन्छ।
मैले के सोचेँ भने अब यो यस्तो राम्रो पानी छ, म त एकचोटि हाम फालेर नुहाउँछु भनेर के अरे पानीमा डाइभ दिएँ क्या मैले, झ्याप्पा पानी, यस्तो कडा पानी रहेछ मलाई भगाएर पर्छ मलाई, तर म निस्केँ, बचाउन आफै बचेँ, म आफै बचेँ।
कसले बचाउनु भयो? त्यो आफै बच्नुभयो कि? अब त्यो पल सम्झिँदा अहिले अत्यास लाग्छ कि लाग्दैन?
त्यसपछि त्यो त्यो
ओहो त्यो बेला बचेर आज यो क्षेत्रसम्म आइपुगेको छु, यो स्थानसम्म आइपुगेको छु भन्ने लाग्छ कि लाग्दैन?
त्यो त लाग्छ नि, अवश्य लाग्छ। त्यति मात्रै त्यो एउटा त्यो भयो होइन। त्यसपछि अर्को के थियो भने एउटा फिल्मकै सुटिङ थियो चितवनमा। के भयो भने त्यहाँ पनि एकदम फाइटको सिन थियो, फाइटहरू गरियो मजाले। अब त्यहाँ लामो फाइट चल्यो, घन्टा चल्यो, गर्मी भयो चितवनको ठाउँमा। ल भयो नि त भनेर अब पोखरी थियो एउटा, हेर्नुहोस् ठुलो पोखरी थियो त्यो चितवनमा। त्यो पोखरीमा त्यहाँ के थियो भने मलाई नुहाउनु मन लाग्यो, म त स्विमिङ पनि जान्ने, पौडी खेल्न पनि मजा आउने होइन, फेरि खालि मन लाग्ने।
तपाईँ खालि नुहाउनु मन लाग्दो रहेछ कि तपाईँलाई खास के हो?
त्यसपछि म अब एकछिन यहाँ नुहाउँछु है भनेर मैले माथिबाट यसरी डाइभ हानेको, हेर्नुहोस् गहिरो थियो बेस गरी, सुइँ हाने मजाले सर आएँ, माथि आएँ होइन। माथि आउँदाखेरि माथिबाट करायो, ए भाग्नुहोस् भाग्नुहोस् भाग्नु मलाई भनेको, किन भनेको त त्यहाँ गइछ गइछ भनेको।
अब त्यो
अब त्यसपछि म अनि एकदम छिटो छिटो त्यहाँबाट निस्केर बाहिर आएँ। त्यसपछि thanks God, म एकदमै आज ठुलो भाग्यले बचेको छु भने। अनि एउटाले के भन्यो भने तपाईँको खुट्टा मोजा लगाएको थियो नि त खुट्टामा, खुट्टा एकदम गर्मी महिनामा सेतो खुट्टा कि मेरो पैतालाहरू सेतो, त्यो गोहीले त्यो सेतो पैतालालाई माछा भनेर खाना आउँछ अरे क्या भनेर भन्यो। त्यसपछि म त्यो डराएर त्यो दिन रातभरि म एकदमै धेरै डराएँ, के बेकार गएछु जस्तो लाग्यो, त्यो मरिने रहेछ कि या होइन भन्ने त्यस्ता सम्झनाहरू छन् मसँग केही कुराहरू
अब त्यो दिनपछि कहिले अब त्यो दिनपछि तपाईँले कहिले अब त्यो डाइभ हान्नु खेल्नु हान्नु भयो होला होइन, पौडी खेल्ने क्रममा अब स्विमिङ पुलहरूमा डाइभ हान्नु अगाडि त्यो पल चाहिँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्छ?
याद आउँछ मलाई, त्यो बेला बेलामा याद आउँछ। तर म अब सतर्क भएर पहिला बुझेर मात्रै हाम फाल्छु जे कुरामा पनि। अब मैले यस्तो गर्दा हुन्छ ठिक छ या छैन त्यो कुरालाई चाहिँ म निर्णय लिएर एकदम विचार गरेर मात्रै गर्ने गर्छु।
अब आजसम्म आइपुग्दा कतिवटा टेलिसिरियल गीत सङ्गीतहरूमा कतिवटा यकिन छ यतिवटामा गरेछु, यो भूमिकामा गरेछु भन्ने त्यस्तो केही छ याद छ फर्केर हेर्दाखेरि?
होइन, मैले याद छ फर्केर हेर्दा तपाईँको सयौँ सय नाघ्यो सिरियलहरू। अब त्यो बेला लामो लामो 12 सिरियल, 10-12 सिरियल, एउटै फिल्म 10-12 सिरियलको, 25 सिरियलको हुन्थ्यो, कोही 4-5 सिरियलको हुन्थ्यो, कोही 1 घन्टाको हुन्थ्यो होइन। त्यस्तोहरू थुप्रै गरियो। सबै किसिमको क्यारेक्टर मैले निभाएको छु। स्टेज नाटक गरेँ मैले होइन। त्यस कारण मैले निभाउनु पर्ने क्यारेक्टर यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने छैन, मैले सबै गरेको छु। तर योभन्दा नि अझ राम्रो गर्न पाऊँ, गर्न पाइन्छ कि भन्ने मात्रै एउटा आशा।
अब मैले अघि सुने होइन, अब त्यो साँचो हो कि झुटो हो थाहा भएन, शेरबहादुर विशी चाहिँ अब ब्रान्ड गर्दै हुनुहुन्छ, फिल्म बनाउँदै हुनुहुन्छ, आफै हिरो बन्दै हुनुहुन्छ भन्ने मैले सुने, त्यो खास के हो खास?
अब फिल्म चाहिँ अब बन्ने लगभग तयारीमा छ। अब यो तपाईँको सही सुन्नुभयो हो, अब यो कुरा चलिरहेछ अहिले, अध्ययनमै छौँ हामीले, फिल्म सुटिङमा बसिरहेछौँ।
मैले जे सुने सही सुनेको।
अब माघदेखि सायद सुटिङ सुरु हुन्छ होला। र अब हिरो आफै खेल्छु भन्ने त होइन, खेल्छु, कुनै कथाले मागेको कुनै एउटा क्यारेक्टर म त्यो अवश्य पनि निभाउँछु।
कथाले जो माग्छ होइन, कथाले मागे अनुसार पनि।
र यो फिल्मलाई अब राम्रोसँग काम गरेर सफल फिल्म बना भन्ने आशा छ। र मेरो मित्रहरू, साथीभाइहरू हामी सब मिलेर गर्छौँ। यसलाई फिल्मलाई चाहिँ सक्सेस गर्छौँ।
ल अब ठिक छ, अब एक दुईवटा हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ, धेरै लामो कुराकानी गर्दैनौँ। एक दुईवटा प्रश्न, अहिलेको तपाईँलाई सबैभन्दा राम्री लाग्ने नायिका
आहा, राम्री लाग्ने नायिका त म भन्नै सक्दिनँ, किनभने अहिले पछिल्लो समयका नायक
पछिल्लो समयको कतिको तपाईँले वाच गर्नु भएको छ? अब नेपाली चलचित्रलाई कति आफै पनि अब बनाउँदै हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेँ, तपाईँले पनि भन्नुभयो, अब कतिको वाच गर्नुभएको छ?
होइन, यहाँ यस्तो छ, नायिकाहरू सबै एक से एक छन्, राम्रा राम्रा छन् होइन। हाम्रो कथालाई, हाम्रो फिल्मलाई कुन चाहिँ नायिका राम्रो सुट हुन्छ त्यो चाहिँ मेरो लागि राम्रो नायिका हुनेछ होइन।
राम्रो भनेपछि तपाईँको कथा अनुसार कसलाई सुट हुन्छ होला?
होइन, अब सुट त धेरैलाई हुन्छ, तर यसमा पनि सबै कुरा मिल्नु पर्यो।
सबै कुरा मिल्नु पऱ्यो होइन, मिल्नु पऱ्यो।
डाइरेक्टर, प्रोड्युसरदेखि लिएर केटीसँग खेल्ने हिरो होइन, हाम्रो टिमले चाहिँ छान्नु पर्यो। मैले मात्रै डिसिजन लिएर हुँदैन, टिमसँग सल्लाह गरेर कुन चाहिँ सुट हुन्छ त्यसलाई हामी नायिका लिन्छौँ।
अब सबैभन्दा हट नायिका तपाईँलाई को लाग्छ पछिल्लो समयको?
अब हट त आजभोलि त सबै नायिका हटै हट मात्रै देख्छु मैले होइन, म सबै हटै हट मात्रै देखाएको छु, आफूले काम गरेको छैन।
सबै देखाउनमा माहिर हुनुहुन्छ होइन?
त्यस कारणले म अहिले यही नायिका भनेर भन्न सक्दिनँ कुन चाहिँ हट छन्। अब आफूसँग काम अनुसार हुन्छ।
अब लोकगीत सङ्गीतको क्षेत्रमा तपाईँ आफ्नो होइन अब यो क्षेत्रमा हुनुहुन्छ नि त, लोकगीत सङ्गीत, यो मान्छेकोबाट चाहिँ म प्रेरित छु भनेर त्यस्तो कोही हुनुहुन्छ?
यो क्षेत्रमा चाहिँ अब प्रेरित होइन यो होइन यो लोकगीत, यो गीत सङ्गीतको क्षेत्रमा योसँग म प्रभावित छु भन्ने मलाई छैन खासै।
अघिल्ला भए पनि हुन्छ, जहिले भए पनि हुन्छ, यो मान्छेको चाहिँ मलाई छैन।
किन छैन भन्नुहुन्छ भने त्यो लोकगीत, त्यो गीत सङ्गीत जन्मिने बेला मैले काम गरिसकेको थिएँ कि, त्यस कारणले यो कुराहरू मलाई सबै अनुभव थियो। अनि एकदमै अब त्यो यस्तै यो नै छ एकदम राम्रो, यसको प्रेरणा भन्ने मलाई छैन गीत सङ्गीतमा चाहिँ। मलाई गीतहरू राम्रा राम्रा गीतहरू जस्तै नारायण गोपालका गीतहरू त्यो बेलामा चल्थ्यो, राम्रा सुनिन्थ्यो होइन। अनि त्यो यस्तो थियो खासै
ठिक छ, अब कुराकानी धेरै नलम्ब्यौँ, अर्को अर्को बसाइमा पनि कुराकानी गरौँला होइन। अब चाँडै फिल्म पनि बनाउँदै हुनुहुन्छ, अब कुराकानी त भइरहेको छ हाम्रो। अब अन्त्यमा फिल्मी पार्टी हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई तपाईँलाई होइन शेरबहादुर डिसी भनेर अझ तपाईँको क्यारेक्टरले चाहिँ बढी चिन्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, त्यो सशस्त्र प्रहरीकै तपाईँको त्यो क्यारेक्टरबाट अझ बढी चिन्नुहुन्छ, पहिला पहिलाको बुवा आमाहरूले होइन दाजुभाइहरूले चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा म यो अवस्थासम्म यहाँसम्म आएँ, मेरो यो साङ्गीतिक दौरान अनि यो फिल्मी क्षेत्रमा जुन मेरो अभिनयलाई मन पराएर कतिपयले तपाईँको रेल अभिनय छ मनपर्छ भन्नुहुन्छ, उहाँहरूलाई म उहाँहरूप्रति आभारी छु र अझै राम्रा कामहरू गर्न पाएँ भने त्यसैमा सन्तुष्टि हो। आफ्नो काम दर्शक सामु एकदमै राम्रो स्वच्छ अनि सबैले मनपर्ने खालको दिन सकौँ भन्ने मलाई लागिरहेको छ।
हुन्छ, thank you.
धन्यवाद।